को हुन् ती मधु र कैटभ भनेका? सृष्टिको प्रारम्भिक क्षणमा नै त्यस्ता असुर भए कसरी? कथम तौ असुरौ जातौ कथम च हरिणा हतौ तत् आचक्षु महाप्राज्ञ चरितम परमाद्भुतम। त्यो पनि एउटा अद्भुत चरित्र हो, श्रवण गर्ने हाम्रो इच्छा छ, सुनाइदिनुहोस्। यसरी जब जिज्ञासा राखेपछि महात्माहरूद्वारा श्री सूतजी निवेदन गर्नुहुन्छ, जति बेला पुरा चैकार्णवे जाते विलीने भुवनत्रये शेष पर्यंक सुप्ते च देवदेवी जनार्दने। सम्पूर्ण संसार जब प्रलयमा परिणत भयो, जलमय भयो, भगवान नारायण पनि योग निद्राको वशीभूत हुनुभयो अरे शेषशय्यामा सुत्नुभयो, निदाउनु भयो। अचानक भगवान नारायणको कर्णमलबाट दुईटा दानव प्रकट भएर आए, उत्पन्न भएर आए। हेर्दा हेर्दै हेर्दा हेर्दै ती दानवहरू बढेर गए, जल क्रीडा गर्न थाले। क्रीडमानो स्थितो तत्र विचरन्ता वितस्तत तौ एकदा महाकायो क्रीडासक्तो महार्णवे। त्यो खेल खेलमै खेल खेलमै उनीहरू सोच्न थाले अरे मनमा। त्यही सागरमा यताउता घुम्दै गर्दाखेरि कि कोही न कोही कोही न कोही कारण बिना त हामी पक्कै पनि बनेनौँ होला। हामीहरूलाई बनायो कसले? हामी बन्यौँ किन? छौँ कहाँ? किन कुनै न कुनै कुनै न कुनै आधार नभइकन कुनै पनि वस्तु त्यसमा टिक्दैन भने हामी टिकेका छौँ कहाँ? कसले हामी दुईटालाई बनायो? उत्पत्ति हाम्रो कोबाट भयो? हाम्रा मातापिता को हुन्? जब यसरी ती दुवै दानवहरू मनमा चिन्तन गर्दै थिए, मधु र कैटभ मध्ये कैटभले भनेछ, हेर मधु, मधो वामत्र सलिले स्थातुं शक्तिर्महाबला वर्तते भ्रातरचला कारणं साहि मे मता। हामी दुई भाइ यो जलमा अवस्थित रहनुमा कोही न कोही कोही न कोही महान शक्तिशाली बलशाली कसैको हात छ, त्यत्तिकै हामी यहाँ रहेका छैनौँ। तर त्यो के हो? त्यो शक्ति कुन हो? एक आपसमा यसरी जब विचार विमर्श गर्दै थिए, सरसल्लाह गर्दै थिए, अचानक एउटा दिव्य वाणी उनीहरूलाई सुने अरे। ती दुवैले कुन शब्द सुने भन्दा तत् आकाशे श्रुतम ताभ्याम वाग्बीजम सुमनोहरम। ल हेर्नुहोस्, मनमा केही जिज्ञासा भयो साधना गर्ने के को भन्दा वाग्बीज। वाग्बीज भनेको वाणीको बीज मन्त्र। त्यो भनेको के हो? अघि मैले हजुरहरूलाई भनिसकेको छु। के हो वाग्बीज भनेको? ऐम, ऐम, यही हो वाग्बीज भनेको है, वाणीको बीज, सरस्वतीको मूल ऐम, जसको विशेषता अगाडि गएर अरू पनि चर्चा गरेको छ कि यो वाग्बीज भनेको कतिको शक्ति सम्पन्न रहेछ भनेर। सत्यव्रतको कथा, ऋतवाकको कथा आउँछ अगाडि, म सुनाउँछु हजुरहरूलाई। यो शब्द उनीहरूले सुने अरे ती असुरहरूले। ओहो, पक्कै कोही न कोही कोही न कोही हामीहरूलाई यो बाटो देखाइएको, यसको हामीहरूले साधना गर्नुपर्ने भयो। एवं वर्ष सहस्रं तो ताभ्यां तप्तं महन्तप प्रसन्ना परमा शक्ति जाता सा परमातयो। यसरी 1000 वर्षसम्म उनीहरूले यही बाघबीजको स्मरण गरे, यानि कि मनन गरे, साधना गरे, तपस्या गरे। एक वर्ष बित्यो। एक वर्ष जब बितिसक्यो तत्पश्चात पुनः फेरि आकाशवाणी भयो। के भनेर?
वरं मां वाञ्छितं दैत्यो ब्रूतं परमसम्मतं ददामि परितुष्टास्मि युवयोस्तपसा किल। युवयो तपसा, हजुरहरूको तपस्याहरूद्वारा म प्रसन्न भएकी छु, यसमा कुनै संशय छैन। तसर्थ वाञ्छितं वरं ब्रूत, तिमीहरूलाई जे वरदान चाहिन्छ माग, के चाहन्छौ त तिमीहरू? दुवैले भने इति श्रुत्वा तां वाणीं दानवान् ऊचतुस्तदा स्वेच्छया मरणं देवी वरं नो देहि सुव्रते। हाम्रो मृत्यु हाम्रो इच्छाले होस्, जबसम्म हाम्रो इच्छा हुँदैन तबसम्म मृत्यु नै हाम्रो नहोस्। आकाशवाणी भयो, ल ठिकै छ, तिमीहरूको यो इच्छा पूर्ण हुनेछ। वरदान दिनुभयो कि तिमीहरू मर्नेछौ त आफ्नै इच्छाले। समय व्यतीत भएर गयो। अब त्यही जलमा विहार गर्न थाले, यत्र तत्र क्रीडा गर्न थाले। एक दिन अचानक ब्रह्माजीसँग भेट भयो ती दुवै दैत्यहरू। अब त दैत्य भन्ने बित्तिकै एक प्रकारको अहंकार हुन्छ उनीहरूमा, मभन्दा ठुलो कोही छैन, मभन्दा राम्रो कोही छैन, मभन्दा जान्ने कोही छैन। यो पनि दैत्यको स्वभाव हो नि त। अहंकार जो बोकेर हिँडेको हुन्छ, यो पनि दानवको प्रवृत्ति हो। देव प्रवृत्ति भएको व्यक्ति कहिले पनि अहंकारी हुँदैन। नमन्ते फलिनो वृक्ष नमन्ते गुणिनो जना शुष्ककाष्ठाश्च मूर्खाश्च न नमन्ते कदाचन। सुकेको दाउरो र मूर्ख कहिले पनि झुक्न जान्दैन अरे, बरु भाँचिन्छ तर झुक्दैन। तर फलेको हाँगो र पढेको विद्वान कहिले पनि ठडिन जान्दैन अरे, हो सधैँभरि झुकेकै हुन्छ अरे। नमन्ती गुणिनो जना, गुणी व्यक्ति ठिकै छ, अब उसले त्यसो भनिहाले आफू किन सोच्नु, उसको त्यति नै बुद्धि हो नि त, होइन त? जसको जति सोच हुन्छ उसले प्रस्तुति त्यही अनुसारले दिन्छ, शब्द पनि उसका त्यस्तै निस्किन्छन् जो भित्र भरिएको छ। पढे लेखेको शिक्षित ज्ञानी हुने हो भने त अलिकति त्यही हिसाबका आउनु, नामका चाहिँ हामी पढाइ लेखाइकै हुन्छौँ, डिग्री हातमै हुन्छ, तर आसुरी पद्धति हामीमा प्रबल छ। गएर ब्रह्माजीलाई भन्न थाले, या त हामीसँग युद्ध गरेर यहाँ बस्नु छ भने अन्यत्र, अन्यथा यहाँ छोडेर जाऊ तिमी। अब घेरे, नोचेत पद्मम परित्यज्य यथेष्टम गच्छ माचिरम, यो कमलमा तिमीलाई बस्नु छ भने हामीसँग युद्ध गर्नुपर्छ, अन्यथा यहाँ छोडेर जाऊ। अब बिचारा ब्रह्मा, जाउँ कहाँ, गरौँ के, उनको थाहा छैन, बचाइदिने कसले थाहा छैन। जसो तसो ब्रह्माजी जानुभयो, गएर भगवान नारायणसँग प्रार्थना गर्नुभयो। अब धेरै कुरा विचार गर्नुभएको उहाँले, यति बेला यदि म यिनीहरूसँग युद्ध गरौँ न त भन्दाखेरि भरे हारियो भने बर्बाद, पीठ देखाएर भाग्नु पनि राम्रो हुँदैन, जसले गर्दाखेरि निर्बलता मेरो देखिनेछ। युद्ध गरौँ भन्दा भरेमा मारिने पो हो कि त्यो पनि थाहा छैन, उनीहरू दुई दुईवटा छन्, आफू एक्लै, अनि अवस्था पनि अर्कै छ, उनीहरू अर्कै खालका छन्, आफू अर्कै खालको, होइन त? के गर्ने, कसो गर्ने? भगवान नारायणको समीपमा ब्रह्माजी जानुभयो। गएर हेर्नुहुन्छ भगवान त योग निद्राको वशीभूत हुनुभएको छ, निदाइराख्नु भएको छ। ब्रह्माजीले जगाउने प्रयास गर्नुभयो। दीननाथ हरे विष्णु वामनोत्तिष्ठ माधव भक्तार्तिहृदृषिकेश सर्वावास जगतपते। हे जगतपति प्रभु, हे दीननाथ, हे भगवान नारायण, उत्तिष्ठ, अब उठिदिनुहोस्, हजुर अन्तर्यामी हुनुहुन्छ। हे वासुदेव, हजुर त जगतको पति हुनुहुन्छ, दुष्टहरूलाई निवारण गर्न हजुर समर्थ हुनुहुन्छ, हजुर सर्वज्ञ हुनुहुन्छ, सम्पूर्ण लोकको मालिक हुनुहुन्छ, सम्पूर्ण शक्तिले युक्त हुनुहुन्छ। त्यसो हुनाले हजुर मेरो दुःख नाश गरिदिनुहोस्, मलाई रक्षा गरिदिनुहोस्, उठिदिनुहोस् न। आवाज भित्रसम्म गएन, भगवान बिउजिनु भएन।
ब्रह्माजीले जब धेरै विचार गर्नुभयो, होइन, यति बेला जो भगवान निदाउनु भएको छ निद्रा रूपेण संस्थिता भन्छ। यो निद्रा पनि भगवतीको कृपाद्वारा आउँछ, हैन? थाहा छ कि छैन हजुरहरूलाई? यो त यत्तिकै होला भनिन्छ नि, होइन रहेछ। सबैलाई कहाँ आउँछ, गोली खानुपर्छ हजुर निदाउन। यो पनि भगवतीको कृपा नभइकन हुँदैन। त्यही भएर भनिन्छ नि त, या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता। आयो हैन त? निद्रा त्यो पनि भगवतीको कृपाद्वारा आउने। तर कहीँ कहीँ चाहिँ पण्डालमै कृपा भइदिन्छ र अप्ठ्यारो परिदिन्छ, हैन? घरमा कम्बल सिरक ओढेर झुलभित्र सिराने लगाएर सुत्दा जो आउँदैन त्यो कहिलेकाहीँ यहाँ तिरपालमा बसेर आइदिन्छ कि। यो पनि एउटा कथाको कृपा हो। जुन चिज आराममा आउँदैन अप्ठ्यारो गरी नै आइदिन्छ भने त्यो पनि कृपा हो नि त। तर यो पनि उचित मात्रामा भइदियो भने त कृपा हो, तर अनुचित मात्रामा भइदिन थालेछ भने चाहिँ फेरि ओभर भइदियो भने काम लाग्दैन अरे, हैन? अब हिँड्दा हिँड्दै निदाइदिने कोही कोही त उभि उभि, ए खडेश्वर महाराज, कसै कसैको स्वभाव हुन्छ कि शरीर सजिलो शरीर नि त, न सिराने चाहियो न ओछ्यान चाहियो। यो पनि भगवतीको कृपा होला। विधाताले साधना गर्नुभयो, भगवतीको पुकार गर्नुभयो, प्रार्थना गर्नुभयो। बुद्धिर्हि बोधकरणा जगतां सदा त्वं श्रीश्चासि देवी सततं सुखदासुराणां कीर्तिस्तथा मतिधृति किल कान्तिरेव श्रद्धारतिश्च सकलेषु जनेषु माता। हे माता, व्यक्तिको बुद्धि बनेर हजुर नै चलाइराख्नु भएको छ। त्यो व्यक्तिलाई बुद्धि भनेको के हो? बुद्धि रूपेण संस्थिता भन्छ त। त्यो बुद्धि भनेको पनि भगवानकै कृपा हो, जसले व्यक्तिलाई जगाइदिएको हुन्छ, ज्ञान दिएको हुन्छ। लक्ष्मी रूपले सधैँभरि व्यक्तिलाई या देवताहरूलाई लगायत सम्पूर्ण जगतलाई आनन्द दिएको छ। हे माता, प्राणीहरूमा कीर्तिको रूपले हजुर विद्यमान हुनुहुन्छ, मतिको रूपले हजुर विद्यमान हुनुहुन्छ, धृतिको रूपले हजुर विद्यमान हुनुहुन्छ, कान्ति सौन्दर्यको रूपले पनि हजुर नै विराजमान हुनुहुन्छ, श्रद्धाको रूपले पनि हजुर नै विराजमान हुनुहुन्छ, रतिको नामले पनि हजुर नै विराजमान हुनुहुन्छ। नातः परम किल वितर्क सतै प्रमाणम प्राप्तम मया यदि यदुःख गतिम गतेन। हजुरभन्दा परतिर अरू केही पनि छैन दुनियाँमा, छ त शक्तिभन्दा परतिर केही पनि छैन। अनि माता, म पनि त हजुरकै सन्तति हुँ, हजुरकै सन्तान हुँ। आज सङ्कटमा आइपरेको छु म। त्यसो हुनाले यदि केही गरिदिन सक्नुहुन्छ भने हजुरले नि गरिदिनु पर्यो, भगवान नारायणलाई जागृत गराइदिनु पर्यो। ब्रह्माजीद्वारा यसरी जब स्तुति प्रार्थना गरियो, तत्काल जो नारायणमा तमोगुणी शक्तिले जो ग्रस्त हुनुभएको थियो निद्राले, त्यो तामस शक्ति विष्णुको शरीरबाट अलग भइदिनु भयो। प्रसन्न मुद्रामा भगवान नारायण जागृत हुनुभयो। ऋषिमुनिहरूले भन्नुभयो, गुरुदेव, ब्रह्मा विष्णु महेश्वर पनि यसरी कसैको अधीनमा सञ्चालन, यो त अलिकति अप्ठ्यारो कुरा सुनियो नि, यो कसरी सम्भव? हेर्नुहोस् महात्माहरू, एका मूर्तिस्त्रयो देवा ब्रह्मा विष्णु महेश्वरा रजसत्वतमोभिश्च संयुता कार्यकारका। ब्रह्मा विष्णु र शङ्कर भनेको एउटै मूर्तिका तीनवटा अङ्ग हो। मात्र शक्तिको भिन्नताले गर्दा उहाँहरूको कार्य विभाजन भएको हो।
तेषां मध्ये हरिश्रेष्ठ माधव पुरुषोत्तम। अब ती त्रिदेवहरूमा पनि श्रेष्ठता कसैले चयन गर्नु पर्यो भने भगवान नारायणलाई श्रेष्ठता भनेर शास्त्रहरूले पनि चर्चा गरिएको छ। तर अनि ती श्रेष्ठ नारायणको पनि चेतना त्यति बेला गयो कहाँ त? जति बेला उनी निदाउनु भयो, चिरनिद्रामा योग निद्रामा जानुभयो भने उहाँको चेतना त्यति बेला गयो कहाँ? बुझ्दै हुनुहुन्छ? मैले हिजै भनेको थिएँ, देवी भागवत बुझ्नलाई अलिकति ध्यान चाहिँ हुनुपर्छ, किन यो हाँगा पलाउँदै जान्छ। व्यासजी सरस्वती नदीको तीरमा जानुभएको थियो, चिन्तित भएर नारदजीको प्रेरणाले उहाँ सुमेरु पर्वतमा जानुभयो तपस्या गर्न। त्यहाँबाट त्यो प्रसङ्ग त्यहीँ छोडिएको छ। बीचमा आएर फेरि मधुकैटभको कुरा आयो। अब यहाँबाट फेरि अर्को कुरा जोडिँदैछ, ध्यान दिएर सुन्नुहोला कि भगवान नारायणको त्यो चेतना शक्ति कहाँ गयो? कासा शक्ति पुरा प्रोक्ता यया विष्णुर्जिता प्रभु। कुन हो त्यो शक्ति जसले भगवान नारायण पनि परास्त हुनुभयो, पराधीन गराइयो? कुतो जाता कथम शक्ता का शक्ति वद सुव्रत। हे सुव्रत, त्यो शक्ति कहाँबाट आयो, कसको शक्ति हो, त्यो पनि हजुर जनाइदिनुहोस् न। श्री सूतजी भन्नुहुन्छ, हेर्नुहोस् महात्माहरू हो, कह सन्देहम भिनत्येनम त्रैलोक्ये स चराचरे। यो चराचर जगतमा यस्तो यो सन्देहलाई निवारण गर्ने सामर्थ्य कोमा छ होला र? किन शक्तिको चर्चा गर्ने वाणीमा पनि शक्ति नै चाहिन्छ। त्यति सजिलै त्यो शक्तिको चर्चा यो वाणीले गर्न सक्दैन। अरे बडा बडा तपस्वी महात्मा ऋषि मुनिहरू जसको मायाले मोहित भएर बुझ्नु भएन कुरा। मुह्यन्ति मुनय कामम ब्रह्मपुत्रा सनातना। ब्रह्मपुत्रहरू पनि शक्तिको मायाले मोहित भएर अज्ञानतातिर बेला बेला पुगिदिनुहुन्छ। कुनै समय त युद्ध गर्न पनि तयार हुनुभएको छ प्रहलादजीसँग। यही देवी भागवतमा प्रसङ्ग आउँछ अगाडि, जो चाहिँ सनकादिक ऋषिमुनिहरू भगवानको पहिलो अवतार, प्रथम अवतार मानिन्छ। उहाँहरू नै मायाले वशीभूत भएर प्रहलाद जस्ता भगवत भक्तसँग युद्ध गर्न जानुभयो। ती भक्त पनि विचार गर्नुहोस् न, भक्ति गरे, दर्शन पाए, सबै कुरा भयो, तर पछि गएर युद्ध गर्न जानु महात्माहरूसँग। भनेपछि यो माया बडा बुझेर बुझिन सक्नुहुन्छ। नारद कपिलश्चैव प्रश्नेस्मिन् मुनिसत्तमा किं ब्रवीमि महाभाग दुर्घटेस्मिन् विमर्शने। देवर्षि नारद जस्ता महात्मा, कपिल जस्ता भगवानका अवतार, जब उहाँहरूले त यो शङ्कालाई समाधान गर्न पूर्ण रूपमा समर्थ हुनु भएन, अनि मैले भला यसको के उत्तर सटिक दिन सक्छु होला? तर पनि जब हजुरहरूले जिज्ञासा प्रकट गर्नुभयो, केही न केही, केही न केही त म यसको निवारण गर्ने प्रयास त गर्नेछु। एउटा कुरा यहाँहरूलाई म प्रश्न गरौँ, के कुरा? यथा गङ्गा प्रवाहैश्च बहुभिः परिवर्तते तथैव सर्वदेवेषु विष्णु प्रोक्तो महर्षिभिः। जसरी एउटा गङ्गा नदी काहीँ काहीँ अलग अलग धाराहरूमा बाँडिएर बगेकी छिन्, ठिक त्यस्तै गरेर एउटै देवता विष्णु सबै देवताहरूमा विराजमान भएर बाँडिनु भएको छ। हुनको लागि विद्वानहरूले पनि एउटै कुरा भन्छन्, शास्त्रहरूले पनि एउटै कुरा भन्छन्। के? द्रुहिणे विद्वांसोपि वदन्त्येवं पुराणे परिगीयते द्रुहिणे सृष्टि शक्तिश्च हरौ पालन शक्ति त हरे संहार शक्तिश्च सूर्य शक्ति प्रकाशिता। यानि कि ब्रह्माजीमा सृष्टि गर्ने शक्ति छ र उहाँले सृष्टि गर्नुहुन्छ। भगवान नारायणसँग पालन गर्ने शक्ति छ र उहाँले पालन गर्नुहुन्छ। शङ्करजीसँग संहार गर्ने शक्ति छ र उहाँले संहार गर्नुहुन्छ। सूर्यसँग प्रकाशित गर्ने शक्ति छ र उहाँले प्रकाशित गरिदिनुहुन्छ। त्यस्तै गरेर यो धरतीलाई धारण गर्ने शक्ति शेषमा छ र उहाँले यो धरतीलाई धारण गर्नुभएको छ। बिना शक्ति कसैले पनि केही पनि गर्न सक्दैन। शक्तिहीनं तु निन्द्यं स्यात् वस्तु मात्रं चराचरं। शक्तिहीन चाहे वस्तु होस् चाहे व्यक्ति होस्, त्यसको कहिल्यै पनि प्रशंसा हुँदैन। कि हुन्छ भन्नुहोस् त? दुनियाँमा नाम चल्छ कसको? जोसँग शक्ति छ उसको, होइन त? शक्तिहीनलाई कसैले सोध्छ? एकपल्ट भन्नुहोस् त, राधे राधे। एउटा पालेको गोरु पनि शक्ति भइदिएन भने त्यो बेचिन्छ, होइन? अब यो काम लाग्दैन, जोत्न सक्दैन, के गर्नु राखेर।
उसले पनि घाँस पाउँछ कतिन्जेल बिचरा, जबसम्म शक्तिले साथ दिन्छ त्यतिन्जेल, त्यहाँबाट ऊ पनि बेचिनुपर्छ। पशुको यो हालत, हामी मानवको पनि त्यही हो, अनि देवताहरूमा पनि त्यही हो। भगवान नारायणमा सात्विकी शक्ति सदैव विराजमान हुनुहुन्छ, जसले गर्दा उहाँ पालन गर्न सामर्थ्यवान हुनुहुन्छ। ब्रह्माजीमा रजोगुणी शक्ति, राजसी शक्ति छ, जसले उहाँ सृष्टि गर्नुहुन्छ। त्यस्तै गरेर भगवान शङ्करमा तामसी शक्ति छ, जसले उहाँ संहार गर्नुहुन्छ। तर शक्ति नभइदिने हो भने यी ब्रह्मादिक देवताहरू पनि केही गर्न समर्थ हुनुहुन्न। न विष्णुर् न हर शक्रो न ब्रह्मा न च पावकः न सूर्यो वरुण शक्त स्वे स्वे कार्ये कथञ्चन। कसैमा पनि कुनै पनि देवतामा यदि शक्ति नभइदिने हो भने उहाँहरूले पनि आफ्नो कार्य गर्न सफल हुनुहुन्न। अब त्यो शक्ति पनि दुई प्रकारको हुँदो रहेछ, सगुणा र निर्गुणा। के के? सगुणा र निर्गुणा। सगुणा निर्गुणा सातु द्विधा प्रोक्ता मनीषिभिः। सगुणा रागिभिः सेव्या निर्गुणा तु विरागिभिः। अब त्यो सगुणा शक्तिको साधना कसले गर्नु पर्दो रहेछ र निर्गुणा शक्तिको साधना कसले गर्दा रहेछ? रागिभी सगुणा सेव्या। हामी हजुर हामी जति पनि गृहस्थ छौँ, हामी कस्ता हौँ भने हामीहरूले बाध्यताले रागी हुनैपर्छ। बैरागी भएर काम चल्दैन, घरबार चल्दैन। चल्छ त? अब पुराणमा सुनियो केही होइन रहेछ, छोरो पनि केही होइन रहेछ। अघि सुन्नु पनि छोरो पायौँ छोरी पायौँ, के रहेछ र? केही होइन रहेछ, कोही कसैको होइन रहेछ। बेकार मरिहत्ते, बिहानदेखि ढाड दुखाएर काम गर्यो, भरे भन्दा केही होइन। 12 छोरा 13 नाति, भरे भन्दै जाँदा काँधै माथि, होइन त? कसैलाई केही पनि गर्दिनँ भनेर गएर सिरा गोडेर हामी सुतियो भने अब घर चल्छ त भन्नुहोस् त? हामी गृहस्थी हौँ, सगुणा शक्तिको आश्रय हामीहरूले लिनु पर्दो रहेछ। र बैरागी परिस्थितिले जब हामीहरूलाई जीवनको उत्तरार्धमा लगिदिन्छ, हाम्रो उमेरलाई चार भागमा बाँडिन्छ। हेर्नुहोस्, जम्मा वेदले हामीहरूलाई दिएको प्रामाणिक आयु भनेको कति हो थाहा छ? 100 वर्ष। वेदले हजुर हामीलाई दिएको प्रामाणिक आयु भनेको अहिले 100 वर्ष। शतम जीवेम शरदः। बाँच्नु मात्रै 100 वर्ष होइन, वेदले त कति मिठो प्रार्थना गरेको छ। तच्चक्षुर्देव हितं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः। 100 वर्षसम्म सुन्न सकियोस्, 100 वर्षसम्म चस्मा लाउनु नपरोस्, 100 वर्षसम्म बाँच्नु परोस्, 100 वर्षसम्म कसैको अधीनमा जानु नपरोस्। यानि कि जबसम्म बाँचौँ हाँसेर बाँचौँ, त्यो भारी बोके जस्तो भएर नबाँचौँ। वेदको यो प्रार्थना हो, हेर्नुहोस् कति मिठो प्रार्थना छ। 100 वर्ष बाँचेर मात्रै भएन नि त, त्यो लायक पनि हुनु पर्यो। हे दैव कति बेला उठाइदिन्छौ नि भनेर बाँच्नु पनि के बाँच्नु, होइन त? नबाँच्नु बाँचिसकेपछि हाँसेर बाँच्न सकियोस्, प्रसन्नतामा बाँच्न सकियोस्। तर हाम्रो आरिसे स्वभाव प्रसन्नता कहाँ दिन सक्छ र, होइन त? हेर्ने हो भने चित्त बुझाउने ठाउँ धेरै छन्, मनलाई खुसी बनाउने ठाउँ धेरै छन्, तर हामी त्यो देखिँदैनौँ, देख्दैनौँ। म बार बार भन्ने गर्छु कि उदाहरण दिने गर्छु, हामी दुखी कति बेला हामीहरूले आफ्नो मूल्य नबुझेर त्यति बेला धेरै अर्काको हेर्ने भएर कि आरिस गर्ने भएर, मसँग त केही छैन, सुखको छैन, कहाँ छ र, हुनेले गर्ला, बडा दुखी। जिन्दगीमा त्यो व्यक्तिको अनुहार कहिले पनि उज्यालो हुँदैन, चाहे जतिसुकै क्रिम पोतोस् काम लाग्दैन थियो। जबसम्म व्यक्ति भित्रबाट सन्तुष्ट भएर भित्रबाट हाँस्दैन नि, तबसम्म त्यो रुम्चे हाँसोको काम छैन। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे राधे। व्यक्तिले जीवनमा सुख कति बेला पाउँछ? जति बेला भित्रबाट ऊ आत्मसन्तुष्ट हुन्छ। आत्मसन्तुष्ट हुनको लागि उसले आफ्नो मूल्य बुझ्नु पर्यो, अनि गएर कहीँ ऊ आत्मसन्तुष्ट हुन्छ। विचार गर्नुहोस्, परमात्माले हजुरलाई के दिएको छैन भन्नुहोस् त? के दिएको छैन? सोच्ने बुद्धि दिएको छैन कि? त्यो बुद्धि कतिमा किनेर ल्याएको हजुरले? जो धड्कन, जो मुटुको धड्कन जो चलेको छ, विचार गर्नुहोस् त्यो कतिमा किनेर ल्याएको हजुरले? किडनी एउटा होइन दुई दुईवटा दिएको छ फ्रीमा, एउटा फेल भइदियो भने अर्काले काम चलाऊ है लौ, किन थाहा छ नि त भरे पेट्रोलको गाडीमा मट्टीतेल हाल्छ यसले भन्ने कुरा। इन्जिन फेल भइदिन सक्छ, त्यसो हुनाले एउटा साइड इन्जिन अर्को दिएर पठाइदिएको छ। उपकिडनी एउटा फेल भइदियो भने अर्काले काम चलाऊ, के के र के के गरिन्छ होइन, ड्यामेज हुन्छ। एक एक नसा रक्त, विचार गर्नुहोस् त के दिएको छैन। जब गएर किन्नु पर्दा थाहा हुन्छ कति मूल्य यहाँभित्र बोकेर हिँड्दै रहेछौँ हामी, फ्रीमा त्यो पनि होइन त। अनि पनि रुन्छ हाँसो, मसँग मलाई त केही दिएन हो। हुन त कसै कसैको स्वाभाविक त्यस्तै नै हो, एक ठाउँमा त्यस्तै भयो भने। हरियाणा प्रान्तमा कुनै समयमा भागवत गर्न जाँदा प्रसङ्ग दशम स्कन्ध भगवान श्री कृष्णको विदाई, बडा भावुक प्रसङ्ग थियो। सबै अब अलिकति माहौल वातावरण अनुकूल परिदियो भने त अलिकति भित्र डुब्न मन लाग्छ, सबैको आँखा रसाएका थिए। प्रसङ्ग परिवर्तन हुन्छ एकैछिनमा। कृष्ण मथुरा गएपछि हास्य रस आउँछ, अब त्यहाँ करुण रसबाट निस्किन्छ। धोबीको प्रसङ्ग, कुब्जाको प्रसङ्ग, मल्लहरूको प्रसङ्ग, वातावरण परिस्थिति परिवर्तन भयो, सबैको अनुहार उज्यालो भयो। एकजना पर कुर्सीमा अघिदेखि हेर्दैछु यसो गरेर बस्नुभयो, उहाँको अनुहार त्यस्तै छ, बिचरा धेरै कथामा डुब्नु भएछ होला जस्तो लाग्यो, उहाँ निस्किन सक्नु भएन। भरे लु भजनमा नाच्नुहोस् भन्यो, कलाकारहरूले अन्तिम भजन गाउनुभयो, तर पनि उहाँ जस्ताको त्यस्तै देख्छु, अब व्यासबाट परे परेसम्म देखिन्छ। अन्तिममा उत्रेर मैले एकजना कलाकार वहीँका हुनुहुन्थ्यो गायक, उहाँलाई भने कि भाइ तुम्हारे उहाँकै गाउँमा हुँदै थियो त्यो, उहाँकै टोलमा, उहाँलाई भने मैले, भाइ बड़े भावुक लोग रहते हैं भाई तुम्हारे एरिया में, कि ऐसे ऐसे लोग हैं, अभी तक बेचारे का मुंह देखो उतरा हुआ है, एकदम ओइलाएको अनुहार। अब ऊ मरिमरि हाँस्न थाल्यो, किन के भयो? गुरुजी उसकी शकल ही ऐसी है, उसको अनुहारै त्यस्तो अरे क्या, ऊ हाँसेको हो कि रोएको थाहा पाइँदैन, हाँस्दाखेरि पनि रुन्चे मुख देखिन्छ अरे, त्यो नक्सै त्यस्तो पाएको कि, त्यो पनि हुन्छ कता कता त्यस्तो हुन्छ, हाँसेको हो कि रोएको थाहा हुँदैन। तर व्यक्ति जबसम्म भित्रबाट सन्तुष्ट हुन सक्दैन तबसम्म जिन्दगीमा कहिले पनि खुलेर हाँस्न सक्दैन। यति कुरा चाहिँ पोको पारेर राख्नु होला। एकपल्ट भन्नु होला राधे राधे। आत्मसन्तुष्टि हुनको लागि आफूलाई चिन्नु पर्यो, आफ्नो मूल्य थाहा पाउनु पर्यो, अनि गएर मसँग पनि केही रहेछ हुन्छ नि त। ईश्वरले एकदम दरिद्री त बनाएको रहेन रहेछ मलाई, तर म स्वभावको पो दरिद्र रहेछु त। आफूले आफूलाई भन्ने अर्काले भनिदियो भने त नराम्रो लाग्छ होइन, आफूले आफूलाई भन्दा त पाइयो नि त। ईश्वरले ठगेको त हामीहरूलाई होइन रहेछ। मुझे तुमने दाता बहुत कुछ दिया है, तर मैले चाहिँ भन्छ नि के अरे माल पाएर चाल नपाएको रहेछु, दिएको त हो तर थाहा नपाएको। तेरा शुक्रिया है, तेरा शुक्रिया। बेला बेला भन्नु अरे क्या भगवान्लाई, प्रभु जहिले अगरबत्ती मागेर परमेश्वर सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका मात्रै नभन्नु अरे, दिएको छ प्रभु हजुरले, हजुरलाई धन्यवाद छ।
मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। न मिलती अगर दी हुई दात तेरी, न मिलती अगर दी हुई दात तेरी, तो क्या थी जमाने में औकात मेरी, तो क्या थी जमाने में औकात मेरी। मिला मुझको जो कुछ तुम्ही से मिला है, मिला मुझको जो कुछ तुम्ही से मिला है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया, तेरा शुक्रिया। मुझे तुमने दाता बहुत कुछ दिया है, मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया, तेरा शुक्रिया है, तेरा शुक्रिया। हेरिदिने हो भने त भगवानले नदिएको के नै छ र? तर हाम्रो आरएसए सोच आफ्नो थालको देखिँदैन, अर्काकै भागको मात्रै देखिन्छ। आफ्नो आङको के देखिँदैन, अर्काको आङको के देखिन्छ भन्छ नि, होइन त? एकपल्ट भन्नुहोस् त राधे राधे। पहिलो नम्बर त आफूले आफूलाई चिन्नु पर्ने रहेछ, तर त्यति सजिलै थाहा पाइँदैन। किन? नजानन्ति जना मूढास् तां सदा मायया वृता, जानन्तोऽपि नरा केचिन् मोहयन्ति परान् अपि। मन्दबुद्धि हामी व्यक्ति, नजानन्ति जनाः, थाहा पाउँदैनौँ हामी। किन? सधैँभरि मायाले बेरिएर बसेका छौँ। म खाउँ मैलाउँ सुख शयल वा मोज मगरौँ, मनाचौँ मै हाँसौँ अरू सब मरुन् दुर्बलहरू। जहाँ यो सोच आइदिन्छ नि, न आफू हाँस्न सक्छ न अरूलाई हँसाउन सक्छ, होइन त? तर जुन दिन त्यो मायाबाट, त्यो भ्रमबाट चाहे जतिसुकै सोरे पनि नरिवलले भन्छ अरे कि कसरी निक्लिँदो रहेछ पानी, हेरौँ त, पर्खाल यस्तो लगाइदिन्छु नि, एक खाप होइन तीन खाप पर्खाल लगाए पनि त्यो पानी जान्छ, होइन त? नरिवलको विचार गर्नुहोस् त, कति तीन पत्र हुँदैन, तर के छेकिन्छ त्यो पानी? रोकिन्छ त्यो पानी? रोकिँदैन। जब दिन आउँछ नि हजुर, हजुर हाम्रो पनि त्यही हो। चाहे जतिसुकै रोकथाम गरौँ, मेरो सही नगरी त कसैले निकाल्नै सक्दैन, पछि त्यही सही पनि डढेर जान्छ। त्यो सकिएन त? काम लाग्यो? लाग्यो? लागेन। पण्डिता सोदरार्थं वै पाखण्डानि पृथक पृथक प्रवर्तयन्ति कलिना प्रेरिता मन्दचेतसः। अरे यहाँसम्म समय बर्बाद हुनेछ, खराब हुनेछ। कलियुगको कुरा यहाँ गर्दै हुनुहुन्छ। स्व उदरार्थम आफ्नो पेटको लागि कतिपय पण्डित बनाउँदाहरूले नि पाखण्डको धर्म प्रचारित गरेर लडाइराखेको हुन्छ। खुसी खुसी मान्छे पनि लडिराखेको हुन्छ, खुसी खुसी। नियम के हो, नीति के हो, मतलब छैन। मन्द चेतस, यतिसम्म चित्त मन्द हुन्छ, बुद्धि मन्द हुन्छ, हाँसी हाँसी आफ्नो लुटाइ पनि राखेको छ। अरे आसक्ति भन्दा हिजो दुर्गाजीले भन्दै हुनुहुन्थ्यो के अरे, सुरुङ्गामा आएर ओलीलाई भुइँमा सुताएर, के अरे कुमाईलाई भुइँमा सुताएर गयो भन्दै हुनुहुन्थ्यो।
35 लाख लिएर।
हो हो, बडा हाँसी हाँसे त्यो पनि। कलौ अस्मिन् महाभागा नाना भेद समुत्थित नान्य युगे तथा धर्म भेदबाह्य कथञ्चन। हे महाभागहरू, हे भाग्यशाली ऋषिमुनिहरू, कलियुगमा जति धर्म अन्य युगमा अरू कहिले पनि भएनन् अरे, त्यति धेरै धर्म आउँछन् अरे के कलियुगमा। आइ पनि राखेका छन् नि त, नयाँ नयाँ धर्म सुन्नमा आउँछन् के। म त फलानुलाई मान्ने, म त त्यो जहिले नामै सुनेको छैन, औ फलानु धर्मको आइदियो, कहाँबाट आयो थाहा छैन, पलाउँदै जाने झार जङ्गल उम्रिँदै जानेछ। न श्रोतव्यं न मन्तव्यं अन्येषां वचनं बुधै शक्तिरेव सदा सेव्य विद्वद्भिकृत निश्चयै। जसले जे भने पनि आफ्नो बाटो छोड्नु हुँदैन, शक्तिको उपासना सतत गर्नुपर्छ। किन सधैँभरि साथमा हुने भनेको त्यही शक्ति हो। त्यही शक्ति नै जगतकी जननी हुँदा हुँदै किन दायाँ र बायाँ छटपटाइराख्ने? यता जाँदा पो राम्रो हुन्छ कि टुप्पी काट्दा पो राम्रो हुन्छ कि जनै चुडाएर अर्कैतिरको पैसा थाप्दा पो राम्रो हुन्छ कि के काम लागिन्छ? अरे स्वधर्मे निधनम श्रेयो परधर्मो भयावह भनेको छ गीताले। बेला बेला त गीता पनि पढौँ न, हैन? गीता सानो छ हेर्दाखेरि ग्रन्थ, तर त्यहाँभित्रको ज्ञान फेरि ठुलो छ। हजुरलाई गीताले खान सिकाएको छ, हजुरलाई गीताले सुत्न सिकाएको छ, हजुरलाई गीताले बाँच्न सिकाएको छ, हजुरलाई गीताले बोल्न सिकाएको छ, हजुरलाई गीताले अनासक्त भएर कार्य गर्न सिकाएको छ। के सिकाएको छैन गीताले? सबै कुरा सिकाएको छ, तर पढ्नु चाहिँ पर्यो र अलिकति आफ्ना सन्तानलाई पनि सिकाउनु चाहिँ पर्यो। यो होइन भोलिदेखि टाई सुट लगाएर बोर्डिङ पठाउने मात्रै होइन कि नपठाउनु पनि भनेको, पठाउनुहोस्। समयको साथसाथ समयको शिक्षा लिनु पनि पर्छ, तर साथसाथमा हाम्रो अध्यात्मको पनि बिरुवा मासिनु हुँदैन नि त। अनि त्यसलाई सुरक्षा गर्नको लागि कहाँबाट सुरु गर्ने त भन्दा पहिलो सुरुवात आफैबाट। आफूले पनि बिचमा अलिकति स्वाध्याय गर्ने गरियो, त्यो देखासेखी आफ्ना सन्तानहरूले पनि के पढ्दै रहेछन् यसो हेर्छन्, चासो दिन्छन् अनि पढ्छन् नि त। कतिपय कुरा त सुनेर धेरै याद हुन्छ, पढिराख्नु पनि पर्दैन। हामीहरूले पढेको उनीहरूले सुनेर पनि याद हुन्छ। जे होस्, भगवान नारायण तामसी शक्तिबाट निवृत्त हुनुभयो ब्रह्माजीको स्तुतिद्वारा। निद्रा भङ्ग भयो, बिउजिनु भयो। अगाडि ब्रह्माजीलाई उदास भएर उभिएको देख्नुहुन्छ। सोध्नुभयो कि दादा के भयो? किमागतोऽसि भगवान् तपस्त्यक्त्वात्र पद्मज कस्मात् चिन्तातुरोऽसि त्वं त्वं भयाकुलितमानस। हे ब्रह्माजी, त्यो आफ्नो साधनालाई छोडेर हजुर कसरी यहाँ आउनुभयो? के समस्या आइलाग्यो? कस्मात् चिन्तातुरोऽसि, किन हजुर चिन्तित देखिनुहुन्छ? ब्रह्माजीले भन्नुभयो, नारायण भनी नसक्नु छ, दुईटाले आएर मलाई त के के भने भने, अब गएर भिडौँ न त भन्दा म सक्दिनँ। त्वत्कर्णमलजो देव दैत्यौ च मधुकैटभौ हन्तुं मां समुपायातौ घोररूपौ महाबलौ। हजुरकै काने गोजीबाट दुईटा असुर निस्किए प्रभु, त्यही भएर बेला बेला कान सफा गर्दै गर्नुपर्छ अरे। भरे भरे फेरि डेन्जर निस्किन बेर लाग्दैन। यो के हो त भन्दा कर्णमलबाट केही न केही रोग विकृतिहरू हुन् नि त यी भनेका। सरसफाइ गरिएन बिचबिचमा भने विविध प्रकारका रोगहरू, यी मधु कैटभ रोग हुन्, बिमारी हुन्, प्रकट भइदिन्छन् क्या यसरी। अनि ब्रह्मारूपी बुद्धिमा गएर आक्रमण गरिदिन्छन्। बुद्धि भनेकै ब्रह्मा हो, अनि त्यहाँ गएर आक्रमण गरिदियो भने त अरू सबै त गइदिएन त। सबैभन्दा डेन्जर भन्छ नि ब्रेन, त्यहाँ गडबड भइदियो भने सकियो, उपाय छैन, काम लाग्दैन। त्यसो हुनाले हजुरकै कर्णमलबाट दुईटा दानव उत्पन्न भएर आएर मलाई मार्न चाहँदैछन् प्रभु, बचाइदिनु पर्यो। ल ठिकै छ ब्रह्माजी, हजुर आनन्दले बस्नु होला, को रहेछन् के रहेछन्, अब मेरै कानेगुजी रहेछ भने सफाइ मै गरौँला, अरूले गरिराख्नु पर्दैन, म जान्छु के हो कसो हो म बुझ्छु। गएर भगवान नारायणले ती दुईटा असुरसँग संवाद गर्नुभयो, को हो तिमीहरू, कसरी यसरी ब्रह्माजीलाई दुखी गर्दैछौ, पीडित गर्दैछौ?
दैत्यहरूले आएर अब भगवान नारायणप्रति आक्रोश जनाए, अनेक प्रकारका अपशब्द प्रयोग गरे आए। हेर यो लाज पचेको हामीबाट भागेर यहाँ आएर लुकेको रहेछ, यो को लुकाउने? तिमीमा पनि सामर्थ्य छ भने आऊ हामीसँग। असुर हुन्, अहङ्कार हुन्। युद्धम कुरु हनिष्याम पश्यन्तोस्यैव सन्निधौ। कसरी बचाउँदो रहेछ यसले? यसैको अगाडि तिम्रो हामी मृत्यु गर्नेछौँ, मारिदिनेछौँ, आऊ युद्ध गर हामीसँग। भगवान नारायणले भन्नुभयो, हेर बाबु, बिल्कुल तिमीहरू यथेष्ट युद्ध गर, तर उसँग होइन मसँग गर। तिमीहरूको जहाँ जहाँ चिलाएको छ नि सब मेटाइदिन्छु, आऊ। हरिष्यामी मदम चाहम युवयोर मत्तयो किन, निश्चित तिमीहरूको मद घमण्ड म दूर गरिदिनेछु, चुर गरिदिनेछु। अब त यी मधु र कैटभ मध्ये मधु नाम गरेको दैत्य बडा भयङ्कर क्रुद्ध भएर आयो अरे भगवान नारायणतिर युद्ध गर्नको लागि। पछ्याउँदै पछ्याउँदै कैटभ पनि आयो। मधुश्च कुपितस्तत्र हरिणा सह संयुगं कर्तुं प्रचलितस्तूर्णो कैटभस्तो तथा स्थित। अब पालै पालो एउटा आएर भिड्छ, ऊ अलिक गले जस्तो हुन्छ, ऊ एकछिन थकाइ मार्नलाई बस्छ, अर्को आएर थालिहाल्छ। पालै पालो पालै पालो गर्दै गर्दै त्यो युद्ध कति समयसम्म चल्यो, कति दिन चल्यो? दिन होइन, हप्ता होइन, महिना होइन, वर्ष, वर्ष पनि कति? पञ्चवर्ष सहस्राणि। पञ्चवर्ष सहस्राणि, सहस्र भनेको हजार, 5000 वर्षसम्म त्यो युद्ध चल्यो। विचार गर्नुहोस् त, सङ्घर्ष कत्रो। जस्तो मान्नुहोस् केही बिमारी हुन्छ नि त, कति लागिदिन्छ, कति वर्षसम्म नाइटो छेड्नुपर्छ, सङ्घर्ष हो नि त। र त्यहाँ त नारायणको शक्ति प्रबल थियो, ती बिमारी समाप्त गरिदियो। तर आज भोलिका यी मधु कैटभ भनेका त त्यति सजिलै निको हुने खालका छैनन् नि त, पछि जितेरै छोड्छन् के। आफ्नै अङ्गबाट निस्किएको त्यो बिमारीले आफैलाई समाप्त गरिदिएर जान्छ। नारायणमा त चेतना शक्ति प्रबल थियो, ज्ञान थियो, जसले गर्दा उहाँ विजयी हुनुभयो। हामीमा कहाँ छ हजुर त्यो शक्ति? छैन नि त। छन त नभएको होइन, तर हामीहरूले घाँसले झारले पुरिसक्यौँ दुनियाँभरिको यो भाइरसले, त्यो शक्ति विस्मृत भइसकेको छ कि। म त फलानु पत भनेर कुदिराखेका छौँ, होइन हामी फलाना, हामी त शक्ति सम्पन्न शक्तिका सन्तान हौँ। जब 5000 वर्ष युद्ध गर्दा पनि यिनीहरूलाई परास्त गर्न सकिएन, ए अचम्म। भगवान नारायणले विचार गर्नुभयो कि यो हो के, हुँदैछ के? एकछिन गएर भगवानले भन्नुभएको छ दुवै दानवलाई, तब नो चेत बलं विष्णु यदि श्रान्तोऽसि युद्धत ब्रूहि दासोऽस्मि वां नूनं कृत्वा शिरसि चाञ्जलिं। जहाँ अलिकति शिथिलता अपनाउनु भयो नारायणले, दुइटै दानवले आएर भने, अरे नारायण, आफूलाई खुब बलशाली सम्झिन्थ्यौ नि, यदि तिमी सक्दैनौ युद्ध गर्न, तिमी सक्दैनौ युद्ध गर्न भने हात उठाऊ। सकिन, यतिले काम चल्दैन, हात जोडेर आऊ, टाउको झुकाएर क्षमा दिन्छौँ। नो चेत युद्धम कुरु, यदि सक्छौ भने अझै पनि युद्ध गर। भगवान नारायणले भन्नुभएको छ, एक मिनट पर्ख, मेरो कुरा सुन। के पहिले कताको सुन्ने, उता तयारी गर्दै हुनुहुन्छ, अहिले सुनौ न। के कुरा भन्दाखेरि हेर भाइ हो, तिमीहरू छौ दुईजना, म छु एक्लै। अब तिमीहरू त पालै पालो एउटा आराम गर्छौ, अर्को आएर भिड्छौ, तर मेरो त आराम गर्ने छैन फुर्सद, यता त एक्लै हो नि त। अर्का एकजना भएका त माथि बसेर रमितै मात्रै भएका छन् ब्रह्माजी, उनले मलाई साथ दिने होइन, सक्ने होइन। अरे युद्ध पनि एउटा नीतियुक्त छ नि त, नीति, युद्ध पनि नीति सम्मत हुन्थ्यो पहिले है। अब आजभोलि त धर्म पनि नीति विपरीत भइसक्यो। त्यति बेलाको चाहिँ झगडा पनि नीतिसम्मत हुन्थ्यो अरे, जति नियमले दिएको छ त्यति मात्रै झगडा गर्ने, त्योभन्दा परतिर नजाने। आजभोलि त झगडा होइन, धर्म नै नीति विपरीत भइसक्यो। के भन्छ त युद्ध नीतिले? श्रान्ते भीते त्यक्त शस्त्रे पतिते बालके तथा प्रहरन्ति न वीरास्ते धर्म एष सनातन। एष सनातन धर्म, यो सनातन धर्मको अङ्ग हो। के युद्ध पनि नीतिसम्मत होस्, त्यसमा कोही गलेको छ, कोही डराएको छ, कसैले शस्त्र छोडेको छ, कोही भुइँमा लडेको छ, सानो कोही बालक छ, वीर योद्धाले त्यसलाई प्रहार गर्दैनन्। अरे तिमीहरू आफै सोच त, 5000 वर्षसम्म एउटा उभिएर तिमीहरूसँग कुस्ती खेल्नु के सानो कुरा हो? एकछिनको एक सेकेन्डको रेस्ट छैन। एउटा हट्यो अर्को आयो, अर्को हट्यो अर्को आयो, यहाँ आराम छ त? छैन। अरे योद्धा भएर मात्रै पनि हुँदैन, अलिकति विवेकी पनि हुनुपर्छ। मुडेबलको काम छैन। त्यसो हुनाले हेर, एकैछिन तिमीहरू पनि आराम गर, मलाई पनि आराम गर्न देऊ। लौ न त ठिकै छ। अब जहाँ एकान्त पाउनुभयो उहाँले ध्यान गर्नुभयो, चिन्तन गर्नुभयो, अहिले भजन विचार गर्नुभयो आखिरी कारण के, र एकैछिनमा जान्नुभयो, धेरै बेर लागेन, यिनीहरू त इच्छा मृत्युका वरदानी रहेछन्। अब विचार गर्नुहोस्, मर्न चाहन्छ को? हामी मर्न चाहन्छौँ कि बाँच्न चाहन्छौँ? मरिसके त बाँच्नै चाहिन्छ नि, मर्न को चाहन्छ हजुर? होइन? कसैले दान नगरेको सम्पत्ति पनि पछि लगेर डाक्टरलाई चढाइन्छ फ्रीमा बाँच्नका लागि क्या, जबकि छैन त्यहाँबाट पनि उपाय। तर त्यहाँ त लाख रुपियाँ भने लाखै रुपियाँ ऋण गरेर भए पनि गरिन्छ नि त। तै बाँच्छु कि, जबकि थाहा छ बाँचिँदैन, थाहा छैन त, एक दिन मरिन्छ, पक्कै मरिन्छ। एउटै छ स्रोत साधन, हरिनाम जपेर
जिन्दगीको के भर छ र एकैछिनमा लौ लौ छोडिन्छ, संसार एक दिन मरिन्छ,
पक्कै मरिन्छ।
हरे नाम जपन पार तरिन्छ।
के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ,
लौ लौ हे पक्कै मरिन्छ,
हरे नाम जपन पार तरिन्छ।
जय हो। धन सम्पत्ति हो मेरो नभन मरेपछि, लौ लौ लैजान्छु नठान एक दिन मरिन्छ,
पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। यो मेरो नभन
मरेपछि लौ लौ
लैजान्छु नठान एक दिन मरिन्छ,
हे पक्कै मरिन्छ,